नहेम्याहको पुस्तक अध्याय 3। मर्मत गर्ने काम। प्रधान पुजारी एल्याशीब र तिनका संगी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम 100को बुर्जा र हननेलको बुर्जासँगै सके र त्यसलाई अर्पण गरे। यरीहोका मानिसहरूले त्यसैसँग जोडिएको भाग बनाए र इम्रीका छोरा जक्कूरले अर्को भाग बनाए। माछा ढोका चाहिँ हस्सेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसाले र त्यसका छेस्किने र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाहका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे। बेरेक्याहका छोरा महेजबेलका नाति मशुल्लामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा सादोकले मर्मत गरे। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे, तर तिनीहरूका भारदारहरूले चाहिँ आआफ्नो नायकीहरूको निर्देशनमा काम गरेर आफैलाई नीच तुल्याउन मानेनन्। येशना ढोका पसेहका छोरा योदादा र बसोदयाहका छोरा मशुल्लामले मर्मत गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसाले, छेस्किने र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। तिनीहरूका छेउका गिबोनी मलत्याह र मेरोनोती यादान, गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे। तिनीहरू युफ्रेटिस पारिको प्रान्तका राज्यपालको अधिकार मुनि थिए। सुनार हरहयाहका छोरा उज्जीएलले अर्को भाग मर्मत गरे। त्यसका छेउको भाग अत्तर बनाउने हनन्याहले मर्मत गरे। तिनीहरूले चौडा पर्खालसम्म यरूशलेमको पुनर्निर्माण गरे। यरूशलेमको आधा जिल्लाका शासक हूरका छोरा रपायाहले अर्को भाग मर्मत गरे। त्यससँग जोडिएको भाग हरूमाफका छोरा यदायाहले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। हसब्याहका छोरा हत्तूसले अर्को भाग मर्मत गरे। अर्को भाग चाहिँ भट्टीको बुर्जासमेत हारीमका छोरा मल्कियाह र पहत मोआबका छोरा हस्सुबले मर्मत गरे। यरूशलेमको आधा जिल्लाका शासक हल्लोहेशका छोरा शल्लूमले आफ्ना छोरीहरूको सहायताले अर्को भाग मर्मत गरे। बेसी ढोका चाहिँ हानून र जानोहका बासिन्दाहरूले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरे र छेस्किनेहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले र फोहोर ढोका समेत 450 मिटर लामो पर्खाल मर्मत गरे। फोहोर ढोका चाहिँ बेत हक्केरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाहले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरी छेस्किनेहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। फुहारा ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोल होजेका छोरा शल्लूमले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरेर त्यसका छाना लगाए र त्यसका छेस्किनेहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। तिनले राजाका बगैँचाको छेउमा भएको सिलोआमको तलाउको पर्खाल दाऊदको सहरबाट ओर्लिने खुड्किलाहरूसम्म मर्मत गरे। तिनको छेउका बेतसरको आधा जिल्लाका शासक अजुबका छोरा नहेम्याहले दाऊदका चिहानको सामुन्नेको एउटा जग्गा, बनावटी पोखरी र वीरहरूको घरसमेत मर्मत गरे। तिनको छेउमा बानीका छोरा रेहूमको अधीनमा लेवीहरूले मर्मत गरे। तिनको छेउ किलाहको आधा जिल्लाका शासक हसब्याहले आफ्नो जिल्लाको निम्ति मर्मत गरे। तिनको छेउमा तिनका देशवासीहरूले किलाहको आधा जिल्लाका शासक हेनादादका छोरा बिन्नूईको अधीनमा मर्मत गरे। तिनको छेउमा मिस्पाका शासक येशूआका छोरा एसेरले अर्को एउटा भाग हतियारखानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे। तिनको छेउमा जब्बैका छोरा बारूकले जोसिला भई अर्को एउटा भाग कुनादेखि प्रधान पुजारी एल्याशीबको घरको ढोकासम्म मर्मत गरे। तिनको छेउमा उरियाहका छोरा हक्कोसका नाति मरेमोतको अर्को एउटा भाग एल्याशीबको घरको ढोकादेखि तिनको घरको छेउसम्म मर्मत गरे। तिनको छेउमा यरूशलेमका छेउछेउका क्षेत्रमा बस्ने पुजारीहरूले मर्मत गरे। तिनका छेउमा बेन्यामीन र हस्सुबले आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनको छेउमा मासेयाहका छोरा हनन्याहका नाति अजर्याहले आफ्नो घरको छेउमा मर्मत गरे। तिनको छेउमा हेनादादका छोरा बिन्नूईले अर्को एउटा भाग अजर्याहको घरदेखि कुनाको कोरसम्म मर्मत गरे। उज्जैको छोरा पाललले कोण र रक्षकहरूका चोकनेरको माथिल्लो महलदेखि बाहिर निस्केको बुर्जाको सामुन्ने मर्मत गरे। तिनको छेउमा परोसका छोरा पदायाह र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे। तिनको छेउमा तकोका मानिसहरूले बाहिर निस्केको ठूलो बुर्जादेखि ओफेलको पर्खालसम्म अर्को एउटा भाग मर्मत गरे। अश्व ढोकाको माझतिर पुजारीहरूले आ-आफ्नो घरको सामु मर्मत गरे। तिनीहरूका छेउमा इम्मेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। तिनको छेउमा पूर्व ढोकाका द्वारपाल शकन्याहका छोरा शमयाहले मर्मत गरे। तिनको छेउमा शेलेम्याहका छोरा हनन्याह र सालाफका जन्तरे छोरा हानूनले अर्को एउटा भाग मर्मत गरे। तिनका छेउमा बेरेक्याहका छोरा मशुल्लामले आफ्नो डेराको सामु मर्मत गरे। तिनको छेउमा सुनार मल्कियाहले निरीक्षण ढोकाका सामुन्नेको मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म र कुनाका मास्तिरको कोठासम्म मर्मत गरे। कुनाका मास्तिरको कोठा र भेडा ढोकाको बीचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे।